नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प प्रभावितलाई दिने राहत रकम बढाउने घोषणा गरेसँगै प्राधिकरण कोषमा 6 खर्ब रुपैयाँ अपुग हुने भएको छ। प्रभावितलाई दिने रकम वृद्धि र प्राधिकरणले चालु आर्थिक वर्षमा निर्धारण गरेको लक्ष्य पूरा गर्न 6 खर्ब रकम अपुग हुने देखिएको हो। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान बसेको पुनर्निर्माण प्राधिकरण परामर्श समितिको बैठकमा प्राधिकरणले राहत अनुदान तथा पुनर्निर्माणको लागि 6 खर्ब रुपैयाँ अपुग भएको तथ्याङ्क प्रस्तुत गरेको थियो। यसका लागि आवश्यक रकम जोहो गर्न वैदेशिक सहायता समन्वय समिति गठन गर्ने निर्णय गरेको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो। परामर्श समितिको आजको बैठकमा प्राधिकरणले चालु आर्थिक वर्षमा पुनर्निर्माण प्राधिकरणले गरेका काम र आगामी रणनीतिको फेहरिस्त समेत प्रस्तुत गरेको थियो। यस्तै प्रधानमन्त्रीको अध्यक्षतामा रहने परामर्श समितिमा भूकम्प प्रभावित 14 जिल्लाबाट एक एकजना समानुपातिक सांसद थप्न प्रधानमन्त्रीलाई अख्तियारी दिएको छ। पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउन अति प्रभावित 14 जिल्लाका एकजना सांसद समितिमा ल्याउन लागि हो। नेपाल भारत प्रबुद्ध समूह इपिजीको दोस्रो बैठक नयाँ दिल्लीमा बसिरहेको छ। शङ्कर विहार इपिजीको सचिवालयमा अघि 11 बजेबाट बैठक सुरु भएको हो। बैठकमा नेपाली पक्षले सन् 1950को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनको प्रस्ताव राख्ने तयारी गरेको छ। 3 महिना अघि काठमाडौँमा भएको पहिलो बैठकमा सो सन्धिबारे छलफल सुरु भएको थियो। सन्धिमा सुधार गर्नुपर्ने विषयबारे नेपाली पक्षले यो बैठकमा स्पष्ट प्रस्ताव राख्ने तयारी गरेको हो। विशेष गरी हतियार र अन्य सैन्य सामग्री खरिद गर्दा नेपालले भारतको सहमति लिनुपर्ने, प्राकृतिक स्रोत साधनमा भारतलाई प्राथमिकता दिनुपर्ने तथा गोर्खा भर्तीका विषयमा नेपाली पक्षले संशोधन गर्न चाहेको छ। त्यसबाहेक आर्थिक, वाणिज्य तथा पारवहनको विषयमा समेत बैठकमा छलफल हुने नेपाली टोलीका सदस्य भेषबहादुर थापाले जानकारी दिनुभयो। इपिजीमा नेपालबाट थापासहित पूर्व मन्त्री नीलाम्बर आचार्य, सांसद राजन भट्टराई र अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय हुनुहुन्छ। यस्तै भारतबाट सांसद भगत सिंह कोसियाली, नेपालका लागि पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक बीसी उप्रेती र महेन्द्र पी लामा हुनुहुन्छ। बैठक भोलिसम्म बस्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन बसेका डाक्टर गोविन्द केसीको समर्थनमा आजदेखि बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि धरना सुरु गरिएको छ। अनसन नवौं दिनमा प्रवेश गर्दा पनि माग पूरा गर्न सरकार संवेदनशील नभएको भन्दै विवेकशील नेपाली दल सहित विभिन्न संस्थाको अगुवाईमा धरना सुरु गरिएको हो। बिहान 9 बजेदेखि हरेक दिन 1 घण्टा धरना दिइने केसी समर्थकले बताएका छन्। यसैबीच शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकले आजदेखि इमर्जेन्सी र शल्यक्रिया बाहेकका काममा सहभागी नजनाउने घोषणा गरेका छन्। डाक्टर केसीको अनसनमा समर्थन गर्दै पठन पाठनको कार्यमा सहभागी नहुने निर्णय गरेको उनीहरूले जनाएका छन्। यसैबीच डाक्टर केसीको स्वास्थ्य खस्कँदै गएको छ। उहाँलाई जुनसुकै बेला पनि आइसियुमा लैजानुपर्ने अवस्था आउन सक्ने भन्दै उपचारमा सहभागी चिकित्सकले तयारी गरेका छन्। चिकित्सा शिक्षा सुधारका लागि यसअघि भएका सहमति कार्यान्वयन नभएको भन्दै डाक्टर केसी महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा नवौं पटक अनसन बस्नुभएको हो। पछिल्लो अनसनप्रति सरकारी निकायले भने कुनै प्रतिक्रिया जनाएको छैन। सरकारले संविधान संशोधन प्रस्ताव संसदमा लैजान ढिला गरेको प्रति मधेसी मोर्चा असन्तुष्ट बनेको छ। पछिल्लो पटक भएका वार्तामा प्रधानमन्त्री पुष्पकमल दाहालले दशैं अघि नै प्रस्ताव लैजाने प्रतिबद्धता जनाए पनि त्यसतर्फ कुनै प्रयास नगरेको मोर्चाका नेताले आरोप लगाएका छन्। मोर्चा आबद्ध दल तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले सरकारको रवैयाबाट आफूहरू चिन्तित भएको बताउनुभयो। सहमति पालना नगर्ने विगतको चरित्र यो सरकारमा पनि देखिएको भन्दै नेता त्रिपाठीले यसबाट संक्रमणकाल झन जटिल बन्ने जिकिर गर्नुभयो। अहिले नै सरकारलाई दिएको समर्थन फिर्ता लिने कुनै तयारी नभएको भन्दै उहाँले यसअघि अवस्था यही रहे त्यसतर्फ पनि सोच्न सकिने प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री दाहालले मधेसी मोर्चासँग गत हप्ता भएको छलफलमा सबै पक्षसँग सहमति गरेर छिट्टै संविधान संशोधन प्रस्ताव लैजाने बताउनु भएको थियो। तर त्यस यता उहाँले सो विषयमा कुनै छलफल अघि बढाउनु भएको छैन। संविधान संशोधनमा सत्ता साझेदार दलबीच सहमति नभएपछि प्रधानमन्त्री अलमलमा पर्नुभएको मोर्चाले दावी गरेको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।